Aku jego je timlo singkang lararu aku. Nani laso ye bisogo aku jego mintu mintu kero aku je yuma hengko hengko yuma nani ene kona. Aku yumane ene ko aku mandirlo aku jego ro angko lagi yung lam aku jego mintu aku je mintu kero aku. Aku lagi yo nanti nam yo nanti yo nanti aku jego mintu kero aku je ke nam tu kero. Nai mitu Chamma honeko modi so aku jego sen mintu kero aku jego je nai mintu kero si mintu kero bamati mintu kero le mintu kero se dai aku je mati yo da ki dai na mintu kero.
Sing pewa lo ge te ya ige adang ma
यो हामीले यो संस्कृति हाम्रो लिम्बानको दसलुम्बुको रीतिरीतिको हाम्रो युमाको हामीले मानिल्याएको, हामीले यो हामी मूर्ति सुर्ती हामीले सबै यही हो, हामीले मानिल्याएको यो।
सबैजनालाई
यसको बारेमा अलिकति विस्तृत जानकारी गराइदिनुहुन्छ कि हामीले यहाँ मूर्ति फोटोहरू केही देखेनौँ।
हामीले हाम्रो उहिले पुर्खादेखि नै हामी चाहिँ अब यो मूर्ति र फोटो पुज्ने परम्परा छैन हाम्रो। हामी प्रकृति पूजक, पुर्खाहरूले नै प्रकृतिको पूजा गर्ने, खोला नाला ढुङ्गाको पूजा गर्ने, आफ्नो पितृहरूको मात्रै पूजा गर्ने गर्छौँ। अब युमा भनेको चाहिँ हाम्रो माङ पनि हो, तागेरा निमाको माङ भन्छौँ हामी, होइन?
अब पितृहरूले पूजा गर्ने
त्यसरी उहाँ चाहिँ माङ पनि हो र हाम्रो चाहिँ पितृ पनि हो। हामीलाई उहाँले हाम्रो पुर्खाहरूको जन्म चाहिँ उहाँले नै गराउनु भएको, उहाँले नै हामीलाई मान्छे बनाउनु भएको पुर्खाहरूलाई।
पितृ पनि हो, माङ पनि हामीले मान्ने बुझ्न हामीले बुझ्ने।
त्यस पछाडि हामी शाह याहाङ हुँदै हामी यसरी याक्थुङ, अहिले लिम्बू, अनि अहिले जोडिँदै जोडिँदै किराँती पनि भन्न थालिएको छ। यसरी हामी चाहिँ प्रकृतिको मात्र पूजा गर्ने हुनाले हामी मूर्ति र फोटो चाहिँ हामी पुज्दैनौँ। हाम्रो परम्परा त्यस्तै छ। सेवारो आदमबाल।
यो कार्यक्रम त अस्ति पूर्णिमामा हुनुपर्ने होइन र?
यो हाम्रो सरकारले हामीलाई एउटा निश्चित दिन दिनै पर्ने भयो। हुन चाहिँ यो हाम्रो पर्व कस्तो हो भन्दा जहिले हाम्रो बाली नाली पाक्छ नयाँ बाली, त्यतिखेरदेखि नै हामी पितृलाई चढाएर माङलाई चढाएर मात्रै हामीले खाने जो सेवन गर्ने गर्दा हुनाले हामीले जुन दिन गरे पनि हुन्छ, पूर्णिमाकै दिन गर्नुपर्छ भन्ने छैन। कार्तिकदेखि पुसभित्रमा हामी यसरी नयाँ बालीहरू चढाउँछौँ।
उँभोलीमा हुँदैन, उँभोलीमा गर्दा हुन्छ, उँभोली चाहिँ हुँदैन, उँभोलीमा मात्रै हुँदैन, सबै उँभोलीमा मात्रै हुँदैन।
त्यस कारणले गर्दा अब भिन्न भिन्नै तरिकाले कुनै एउटा जन्मोत्सव पनि नभएकोले यो चाहिँ हाम्रो एउटा संस्कार संस्कृति मात्रै भएकोले कुनै यसको निश्चित दिन हुँदैन, जसलाई आफूलाई पाएक पर्ने दिनमा आफूले चासोक भनिन्छ होइन, त्यसरी त्यो चढाइन्छ अन्न बाली, अनि मात्रै हामीले चाहिँ खाने गर्छौँ।
आजको यो चासोक तङ्नाम 2081 9/6 गतेको कार्यक्रमको सभाध्यक्ष युमा माङ सेवा कार्य समिति अध्यक्ष श्री लक्ष्मी योङहाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आज हामी एउटा हर्ष उल्लासपूर्ण वातावरणमा छौँ। हामी नेपाल विविध जाति, भाषा, धर्म र संस्कार र संस्कृतिले भरिभरिको एउटा सुन्दर नेपालमा हामी बस्न पाएका छौँ र यसै अन्तर्गत आज हामी याक्थुङ लिम्बूहरू, राई, याक्खा र सुनवार जातिले हाम्रो नयाँ बाली खन्क्याएपछि त्यसलाई खानु पूर्व हामी पितृहरूलाई, माङहरूलाई चढाएर मात्र सेवन गर्ने हाम्रो संस्कार र संस्कृति रहे अनुसार आज हामीले घर घरमा त हामीले सबैले आफ्ना पितृहरूलाई अन्न बाली चढाइसकेका छौँ, तर सामूहिक रूपमा पनि गरौँ न त। हामी बीच एउटा एकता, सद्भाव, जातिगत रूपमा घोलमेल हौँ। सबै हाम्रा छिमेकका जात जातिहरू हामी सबै मिलेर एउटा एकता।
श्री रोहित कुमार शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 जनप्रतिनिधि श्री नगेन्द्र भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको रूपमा किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष श्री सेसेहाङ फ्याकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको जिल्ला समन्वय समिति झापा पूर्व सदस्य श्री चन्द्र सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। गौरादह वडा नम्बर 1 कार्यपालिका सदस्य श्री अन्जु निरौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गौरादह वडा 1 सदस्यज्यूहरू श्री केशव बहादुर भुजेलज्यू, श्री जामुन राई, श्री लक्ष्मीदेवी विकज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गौरादह 1 टोल विकास संस्था 2 प्रतिनिधि उपाध्यक्ष श्री दिनेश राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन। त्यस्तै एग्री च्यानल 1 का प्रोपाइटर हरि बस्नेत डीकेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। श्री हरि बस्नेत उहाँ लेखक निर्देशक पनि हुनुहुन्छ, चलचित्र म्युजिक भिडियो पनि उहाँले बनाउनुहुन्छ। आसन युमा माङ सेवा कार्य समितिका परिवारहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व गौरादह नगर समिति किराँत याक्थुङ चुम्लुङ उपाध्यक्ष टङ्कमाया थाङथुप्पो आङथुप्पो ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व उपाध्यक्ष लक्ष्मी प्रसाद कन्दौवा, युमा माङ सेवा समाजको पूर्व उपाध्यक्ष लक्ष्मी प्रसाद कन्दौवाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो झापा जिल्ला गौरादह 1 वार्ड नम्बर 1 सीतापुरी स्थित हाम्रो युमा माङ सेवा समाज मन्दिरको यस चासोक कार्यक्रमको उद्घोषक मित्र साम्राज्यू, धन्यवाद। र यस चासोक तमनाङका प्रमुख अतिथि हाम्रा पूर्व प्रदेश सांसद आर.सि. तुम्बाज्यू र विशिष्ट अतिथि हाम्रा पूर्व गौरादहका मेयर रोहित शाहज्यू र यहाँ अब अलिकति उहाँहरूको परिचय राम्रो पाउन सकिएन। उहाँ हाम्रा आमन्त्रित अतिथिज्यूहरू र हाम्रो गौरादह
मञ्चमा आसीन हाम्रो विशिष्ट अतिथि पूर्व गौरादह नगरपालिकाको मेयरज्यू रोहित शाहज्यू, त्यस्तै गरी हाम्रो इलाका प्रहरीका प्रमुख सही साहब लगायत मञ्चमा आसीन विभिन्न तह तबकाबाट आउनुभएका अतिथिज्यूहरू, मान्यगणहरू र सबै उपस्थित नृत्यहरू, गाउँघरका दाजुभाइ दिदीबहिनीहरू, कलाकारहरू सबैमा मेरो न्यानो अभिवादन र भन्दै म यो ब्यानर पढेर चाहिँ आजको कार्यक्रम उद्घाटन गर्छु। युमा माङ सेवा समाज गौरादह नगरपालिका 1 सीतापुरी झापा चासोक तमनाङ 2081 विविध सांस्कृतिक।
सहिष्णुताको रूपमा, सामाजिक सहिष्णुताको रूपमा यो पर्वलाई मनाउँदै आएका छौँ। लिम्बू समुदायमा यसलाई चासोक ताङनाम भनिन्छ भने किराँतलाई, राईहरूलाई यसलाई साकेला, यस्तै दनुवारहरूको फरक छ र यसरी यो पर्वलाई एउटा राष्ट्रिय स्तरमा।
यस युमा माङ सेवा समाजले आयोजना गरेको चासोक तङ्नाम कार्यक्रममा यसरी तपाईँहरूसँग तपाईँहरूमाझ सहभागी हुन पाउँदा एकदमै मलाई खुसी मिलेको छ। 62-63 साल अघि आदिवासी याक्थुङ लिम्बू समुदायले चासोक तङ्नाम घर घरमा मनाउने गर्थ्यौँ। अहिले पनि घर घरमा मनाउँछौँ असोज कार्तिकमा। तर यो सामूहिक रूपमा चाहिँ 62-63 सालपछि चाहिँ यसरी भेला भएर ठुल्ठुलो प्रोग्रामहरू गरेर च्याब्रुङ, यो केलाङ, यो यालाङहरू सहित नौमती यो सबै चाहिँ 62-63 साल पछिदेखि सामूहिक रूपमा गर्न सुरु गरेका हौँ। र यसरी नै आउने दिनहरूमा पनि हामीले चासोक तङ्नाम चाहिँ मनाउन पाऊँ। यसरी नै यसको चाहिँ श्रीवृद्धि भएर विकास भएर जाओस्। र यो हाम्रो देश नेपाल चाहिँ विविध भाषाभाषी धर्म सम्प्रदायको साझा एउटा भूमि हो। र यो हाम्रो देश नेपाल चाहिँ बुद्धको भूमि, बुद्ध जन्मेको देश, सगरमाथा देश भनेर अन्तर्राष्ट्रियमा चिनिन्छ। तर अब अन्तर्राष्ट्रियमा अब यो देश चाहिँ मुन्दुम मार्गीको पनि देश हो, यो मुन्दुमी भूमि हो भनेर पनि हामी चिनाउन चाहन्छौँ।
म सेवा, सेवायो र सेवारो भन्न चाहन्छु। अब भन्ने कुरा धेरै छैन, म सधैँ बोलिराखेकै हो। हाम्रै गाउँघरको रैथाने म आर.सि. तुम्बा। तैपनि अब प्रमुख अतिथि बनाएर मलाई बोलाइसकेपछि केही कुरा त गर्नै पर्ला। यहाँहरूको समय म धेरै लिँदिनँ। हामीले हिजो पञ्चायती व्यवस्था ढाल्नुभन्दा अगाडि हामीले यस्तो कार्यक्रमहरू गर्न हामीलाई छुट थिएन। राईहरूले पनि गर्दैन थियो, याक्खाले पनि गर्दैन थियो, लिम्बूहरूले पनि गर्दैन थियो। यो मुन्दुमी कुराहरू यो सार्वजनिक ढङ्गले, सामूहिक ढङ्गले मनाउने, मन्दिर बनाउने हामीलाई छुट थिएन। र किराँत लिपि लेख्ने, किराँत धर्म प्रचार गर्ने गुरुहरूलाई धनकुटाको जेलमा लगेर राखेकै हो। श्रीजङ्गालाई यहाँबाट खेद्दै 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 लगेर उहाँ सिक्किममा पुगेर किराँत धर्म विरोधीहरू अथवा हामी मुन्दुमीहरूको विरोधीहरूले उहाँ लगेर चाहिँ श्रीजङ्गालाई मारेको र यसको विरुद्धमा हामी यो देशका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू मिलेर हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलन गर्दाखेरि 2028 सालमा झापा जिल्लामा सबैभन्दा पहिला गौरादहबाट पक्राउ खाएर चन्द्रगढीको जेलमा पुग्ने सबभन्दा पहिलो व्यक्ति मध्येको म एउटा। र पनि हामीले टेरियौँ, लागिरह्यौँ लागिरह्यौँ। 2046 सालमा हामीले पञ्चायत व्यवस्था ढालिदियौँ र हुँदा हुँदा अनि गणतन्त्र पनि आयो, राजतन्त्र पनि।
नमस्कार, मेरो नाम कल्पना पाठक आचार्य। हामी महिला सञ्जालबाट वडा नम्बर 1बाट पञ्चेबाजा सहित हाम्रो सञ्जाल समितिबाट हामी युमा माङ सेवा समाजको निमन्त्रणालाई स्वीकारेर हामी पञ्चे बाजासहित हामी महिला समूह उपस्थित भएका छौँ र हामीले आफ्नो संस्कृति झल्काउन र कुनै जात जाति वेशभूषा र कुनै ठुलो धर्मलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि भनेर हामी उपस्थित भएका छौँ र हामीले हाम्रा प्रतिभाहरू, हाम्रा कलाहरू पञ्चेबाजासहित हामीले यहाँ उहाँहरूलाई हामीले देखाइसकेका छौँ। हामी हाम्रो संस्कृति अझै पनि जगेर्ना गर्नको लागि हामी अगाडि बढ्नेछौँ।
नमस्कार, मेरो नाम होमादेवी भण्डारी, गौरादह 1 महिला सञ्जालबाट म यहाँ उपस्थित भएको।
नमस्कार, मेरो नाम मेनुका दङ्गल, गौरादह 1 महिला सञ्जालबाट।
नमस्कार, मेरो नाम कविता औस्ती ढकाल, गौरादह 1 वडा महिला सञ्जाल।
नमस्कार, मेरो नाम जुना भट्टराई दाहाल, गौरादह 1 महिला सञ्जालबाट।
नमस्कार, मेरो नाम रेणुका अधिकारी गौतम, गौरादह 1 महिला सञ्जालबाट।
वडा नम्बर 1 गौरादह महिला सञ्जालबाट नौमती बाजा चाहिएमा हजुरहरूले हामीहरूसित सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्पर्क नम्बर चाहिएमा 98 9815985653मा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
सेवारो, गौरादह 1 युमा माङ सेवा कार्य समितिको म सचिव कृष्ण साम्राको तर्फबाट सेवारो भन्न चाहन्छु। यो हाम्रो गौरादह 1 याक्थुम्बाहरूको एउटा संस्कार संस्कृतिलाई झल्काउने खालको हामीले यो युमा माङहिम निर्माण गरेको हामीले धेरै वर्ष भइसकेको छ। हामी यसमा वर्षेनी अर्थात् हामी वर्षमा हुने जति पनि हाम्रो यो याक्थुम्बाहरूले गर्ने चाड छ, हाम्रो साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, हामी सामाजिक समूह मिलेर गाउँभरिका सबैजना मिलेर हामी मनाउने गर्दछौँ। हाम्रो यो चाहिँ हामी प्राकृतिक पूजक, विशेष गरी चाहिँ यो चाहिँ चासोक थिसोक भन्छ हाम्रो लिम्बूहरूको। यो चाहिँ हामी अन्न बाली भित्राउने बेलामा चाहिँ हामी युमालाई चढाएर मात्र खाने हाम्रो जुन नियम छ, यो चाहिँ हामी सामूहिक तरिकाले यहाँ गर्ने भएकोले गर्दा हामी आफ्नो संस्कृतिलाई जोगाउनको लागि, आफ्नो कल्चरलाई जोगाउनको लागि हामीले यो युमा माङहिम खडा गरेका छौँ।
सेवारो है, नमस्कार है यहाँहरू सबैजनालाई। म यो युमा माङहिमको तर्फबाट युमा माङ सेवा समाजद्वारा सञ्चालित यस युमा माङहिमको अध्यक्षको नाताले यहाँहरू सबैलाई सेवारो भने। मेरो नाम लक्ष्मी योङहाङ। यो युमा माङहिमको स्थापना हामीले यसको सुरुवात चाहिँ 2075 सालदेखि हामी यहाँ यो मभन्दा अगाडिको अध्यक्षज्यू एलबी सुब्बा हुनुहुन्थ्यो। उहाँ हामीले चाहिँ एउटा मनन गरौँ न, हामी याक्थुम लिम्बूहरूको यो संस्कार र संस्कृतिहरूलाई कसरी जगेर्ना गर्ने, मासिँदै गएको, हराउँदै गएको हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कार र संस्कृतिहरू जो मौलिक रूपमा रहेको थियो, हाम्रो पुर्खाहरूले हामीलाई हस्तान्तरण गर्दै आउनुभएको थियो, त्यो चाहिँ अब लोप हुने अवस्थामा आयो। बाहिरी संस्कृतिले नेपालमा चाहिँ आक्रमण गरिरहेको अवस्थामा यहाँ हामी गौरादह निवासी याक्थुमहरूले पनि यसलाई कसरी जगेर्ना गर्न सक्छौँ भनेर यो माङहिम हामीले एउटा संस्था नै दर्ता गरेका छौँ, युमा माङ सेवा समाज भनेर। यो चाहिँ जिल्ला प्रशासन कार्यालय र नगरपालिका समेत दर्ता गरेका छौँ र यस स्थापना गरेर त्यसलाई दर्ता गरेर यो माङहिम स्थापनाको लागि यहाँ विभिन्न चन्दादाताहरूबाट हामीले आर्थिक सङ्कलन गरेर यहाँ जग्गा खरिद गऱ्यौँ। यो जग्गादाता हाम्रो आर.सि. तुम्बा हुनुहुन्छ, यहीँ सीतापुरी निवासी, यही गौरादह निवासी। उहाँ चाहिँ प्रदेश सभासद हुँदा उहाँको पहलबाट यहाँ हामीले 16 लाख रुपियाँ पटक पटक गरेर यो माङहिमको लागि हामीले रकम चाहिँ जुटायौँ। त्यसै गरी पूर्व मेयर हाम्रो रोहित कुमार शाह गौरादहको, उहाँबाट पनि केही रकमहरू सहयोग भयो। त्यसै गरी 2 नम्बर वार्डबाट पनि हामीलाई सहयोग भएर यसरी विभिन्न चन्दादाता, प्रवासमा रहनुहुने हाम्रो याक्थुम लिम्बूहरू, दाजुभाइ दिदीबहिनीहरू, आदाङ बादाङमाहरूको एउटा माया ममताले उहाँले दिएको दानबाट हामीले यो आज यो संस्था खडा गरेर आज हामी चासोक तङनाम 2081 साल यो आज पुस 6 गते चाहिँ हामी मनाइरहेका छौँ। र यो कार्यक्रममा चाहिँ तपाईँहरू सबैलाई हामीले सहभागी गराउने कोसिस गर्दा गर्दै पनि हामी कार्यक्रम गर्न ढिलो भइरहेका छौँ। यो अवस्थामा पनि आज हामी यो कार्यक्रमलाई अघि बढाउन कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरूले भविष्यमा हामीलाई तपाईँहरूले पक्कै पनि माया गर्ने हुनेछ, हामीलाई हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्न चाहिँ सहयोग पुर्याउनु हुनेछ भन्ने म यहाँहरू सबैमा आशा गर्दछु। सेवारो।